नमस्ते। आज हामी एउटा अलि जटिल तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, वित्तीय डेरिभेटिभ्स।
अनि सत्यजीत दासको चर्चित पुस्तक ट्रेडर्स गन्स एन्ड मनीले यस संसारलाई कसरी देखाउँछ भन्ने पनि हेर्नेछौँ।
हो, हामीसँग केही समीक्षाहरू छन्, वित्तीय सङ्कटमाथिका लेखहरू अनि डेरिभेटिभ्सको आधारभूत जानकारी पनि।
हाम्रो उद्देश्य चाहिँ डेरिभेटिभ्स के हुन्, कसरी काम गर्छन्, यिनका जोखिमहरू के के हुन् अनि यो क्षेत्रको भनौँ न अलि अनौठो संस्कृतिलाई बुझ्ने हो।
अनि अवश्य पनि 2008 को सङ्कट जसका घटनाबाट के सिक्न सकिन्छ भन्ने पनि छँदैछ।
हो त।
वारेन बफेटले त डेरिभेटिभ्सलाई वित्तीय नरसंहारका हतियार नै भनेका थिए। अलि चर्को सुनियो होइन?
हो, निकै चर्को। तर के यो पुरै गलत हो त? सायद होइन। आउनुहोस्, यसकै गहिराईमा पुगौँ।
ल, सुरु गरौँ त्यसो भए। डेरिभेटिभ्स भनेको के हो त, सरल भाषामा भन्दा?
यो एउटा वित्तीय सम्झौता हो, तर यसको आफ्नो मूल्य हुँदैन।
कसरी त?
यसको मूल्य चाहिँ अरू कुनै सम्पत्तिमा भर पर्छ, जस्तै सेयर, बन्ड, मुद्रा, सुन, तेल अथवा ब्याज दर पनि। त्यसैलाई अन्डरलाइङ एसेट भनिन्छ।
अच्छा, अनि यसको प्रयोग चाहिँ किन हुन्छ त?
मुख्य दुई तीनवटा कारण छन्। एउटा त जोखिम व्यवस्थापन गर्न, जसलाई हेजिङ भनिन्छ। अर्को चाहिँ बजार कता जाला भनेर अनुमान लगाएर नाफा कमाउन, स्पेकुलेसन, अनि कहिलेकाहीँ थोरै पैसाले ठूलो कारोबार गर्न पनि, त्यसलाई लिभरेज भन्छन्।
ए, मतलब जोखिम पनि बढी हुने भयो लिभरेजमा।
बिल्कुल, नाफा धेरै हुने सम्भावनासँगै जोखिम पनि उति नै।
यसका प्रकारहरू पनि छन् रे नि, फ्युचर्स, अप्सन्स, स्वाप्स। छोटकरीमा भन्नुपर्दा?
हो, फ्युचर्स भनेको चाहिँ भविष्यको कुनै मितिमा आजै तोकेको मूल्यमा कुनै सामान किन्ने वा बेच्ने पक्का पक्की सम्झौता हो। यो स्ट्यान्डर्डाइज्ड हुन्छ।
ठिक छ।
अप्सनले चाहिँ त्यही किन्ने वा बेच्ने अधिकार दिन्छ, तर किन्नै पर्छ वा बेच्नै पर्छ भन्ने बाध्यता हुँदैन।
ए, अधिकार मात्रै।
हो, अनि स्वाप्समा चाहिँ दुई पार्टीले भविष्यमा हुने नगद प्रवाह वा अरू कुनै वित्तीय कुरा साटासाट गर्छन्, जस्तै ब्याजदर स्वाप निकै चलनचल्तीमा छ।
अब लागौं सत्यजीत दासको किताबतिर, ट्रेडर्स गन्स एन्ड मनी। सुनिन्छ उहाँले यो क्षेत्रलाई निकै रमाइलो र व्यंग्यात्मक तरिकाले प्रस्तुत गर्नुभएको छ।
एकदमै। दास आफै यो फिल्डमा काम गरिसक्नुभएको मान्छे, त्यसैले भित्री कुराहरू थाहा छ उहाँलाई। किताबमा डेरिभेटिभ्स बजारको जटिलता अनि उहाँले सुन्दर झुटहरू भन्नुभएको धोकाधडी, यो सबै छ।
सुन्दर झुटहरू, कस्तो लाग्यो यो शब्द?
हो नि, उहाँको भनाइमा यो बजारमा सबैले सबैलाई अनि आफैलाई पनि ढाँटिरहेका हुन्छन् रे। सेल्सम्यानले ग्राहकलाई, ट्रेडरले सेल्स र रिस्क म्यानेजरलाई, रिस्क म्यानेजरले हाकिमलाई, हाकिमले सेयर धनी र नियामकलाई।
अनि ग्राहकले चाहिँ?
ग्राहकले मुख्यतया आफैलाई। उनीहरूलाई आफूले के किनिरहेको छु भन्ने नै राम्ररी थाहा नहुन सक्छ कहिलेकाहीँ।
बापरे, यो त निकै डरलाग्दो चित्र भयो। तर यो किताब त 2008 को सङ्कट अघि नै आएको थियो रे।
हो, त्यही त अचम्मको कुरा। यसले त्यो सङ्कट आउनु अघि नै डेरिभेटिभसँग जोडिएका जोखिमबारे चेतावनी दिएको थियो। पाठकहरूले यसलाई थ्रिलर जस्तै मानेका छन्, तर अलिकति डेरिभेटिभ्सको ज्ञान भयो भने अझ मजा आउँछ।
अच्छा, अब यो खेलका खेलाडीहरू को को हुन् त?
अब मुख्यत ट्रेडरहरू भइहाले, जो किनबेच गर्छन्, अनि लगानी ब्याङ्कहरू, हेज फन्डहरू अनि नियमन गर्ने निकायहरू।
ट्रेडरहरूको काम के हो खासमा? उनीहरूमा के चिप चाहिन्छ?
उनीहरूले बजार विश्लेषण गर्ने, किन्ने बेच्ने अर्डर हाल्ने, जोखिम व्यवस्थापन गर्ने गर्छन्। यसको लागि त बजारको गहिरो ज्ञान, विश्लेषण क्षमता अनि एकदमै मानसिक स्थिरता चाहिन्छ। दबाव झेल्न सक्नु पर्यो।
आजकल त प्रविधि जस्तै एआईले पनि यसमा भूमिका खेलेको छ होला नि।
छ त, एआई र स्वचालित ट्रेडिङले रणनीति बनाउन र छिटो निर्णय लिन धेरै मद्दत गरेको छ। मानवीय गल्ती कम हुन्छ, तर यसले नयाँ खालका जोखिम पनि ल्याएको छ।
हो त, त्यही जोखिमको कुरा गरौँ न। 2008 को सङ्कट त डेरिभेटिभ्सकै कारण चर्केको भनिन्छ नि।
त्यसमा कुनै शङ्का छैन। खास गरी मर्टगेज ब्याक्ड सिक्योरिटिज, घर कर्जामा आधारित डेरिभेटिभ्स र क्रेडिट डिफल्ट स्वाप्स, ऋण डुबेमा सुरक्षा दिने सम्झौता, यिनीहरूको अनियन्त्रित व्यापारले नै सङ्कट ल्याएको हो।
कति असर परेको थियो त्यसले? केही तथ्याङ्क छ?
असर त भयानक थियो। अमेरिकामा मात्रै 88 लाख जागिर गयो, 80 लाख घर लिलाम भए। विश्वभरिको सम्पत्तिमा 17 ट्रिलियन डलरको गिरावट आयो। कल्पना गर्ने गाह्रो छ।
साँच्चै डरलाग्दो। अनि त्यसपछि नियमहरू कडा बनाइए त, अमेरिकाको डोड फ्र्याङ्क ऐन जस्ता।
हो, प्रयास त भयो। डोड फ्र्याङ्क ऐन आयो, त्यसले भोल्कर नियम ल्यायो, जसले ब्याङ्कहरूलाई आफ्नै पैसाले जोखिमपूर्ण व्यापार गर्न रोक लगायो। अनि एफएसओसी र सीएफपीबी जस्ता नयाँ निकाय पनि बने।
तर ती कतिको प्रभावकारी भयो त?
त्यो चाहिँ बहसकै विषय छ। कतिपयले भन्छन् ती नियमहरू पर्याप्त कडा थिएनन् वा पछि खुकुलो बनाइयो। वाल स्ट्रिटको व्यवहारमा खासै परिवर्तन आएन भन्नेहरू पनि छन्।
1998मा पनि एलटिसिएम भन्ने ठूलो हेज फन्ड डुबेको थियो नि, त्यहाँबाट पनि त पाठ सिक्नुपर्ने हो।
हो त। लङ टर्म क्यापिटल म्यानेजमेन्टको पतन पनि डेरिभेटिभ्स र अत्यधिक लिभरेजकै कारण थियो। तर इतिहासले देखाउँछ, हामी पाठ छिटै बिर्साउँछौँ।
2008 सङ्कट छानबिन आयोगका अध्यक्ष फिल एन्जेलाइड्सले पनि त्यस्तै भन्नुभएको थियो रे खासै, कसैलाई ठूलो सजाय नभएपछि वाल स्ट्रिटले गल्तीबाट सिकिएन भनेर।
हो, अनि मिनियापोलिस फेडका अध्यक्ष नील कश्कारीले त अझै पनि ठूला ब्याङ्कहरूलाई कडा नियमन चाहिन्छ, नत्र फेरि सङ्कट आउन सक्छ भनेर चेतावनी दिइरहनु भएको छ।
त्यसो भए यो सबै कुराको निचोड के निकाल्ने त? डेरिभेटिभ्स राम्रो कि नराम्रो?
यो दुई धारे तरवार जस्तै हो। सही तरिकाले प्रयोग गर्दा जोखिम घटाउने र बजारलाई चलायमान बनाउने शक्तिशाली औजार हो। तर यसको जटिलता, पारदर्शिताको कमी र लोभले गर्दा यो विनाशकारी पनि बन्न सक्छ।
सत्यजीत दासको किताबले यही अँध्यारो पाटोलाई रमाइलो तरिकाले उजागर गर्यो, होइन?
बिल्कुल। त्यो किताबले भित्री संसारको एउटा झलक दिन्छ।
आजको कुराकानीको अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। एकातिर हामी विगतका गल्ती बिर्सने प्रवृत्ति देख्छौँ, अर्कोतिर एआई जस्ता नयाँ प्रविधिले वित्तीय संसारलाई झनै जटिल र तीव्र बनाउँदैछ, जुन नियमनभन्दा सधैँ अगाडि देखिन्छ।
अँ अँ
यस्तो बेलामा आजको यो जटिल प्रणालीभित्र कस्ता नयाँ, हामीले नचिताएका अज्ञात अज्ञात जोखिमहरू लुकेर बसेका होलान्, यो प्रश्नले अलि झस्काउँछ।
हो त, यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो। भविष्यमा के हुन्छ, कसले देखेको छ र?